सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 सुरु भएसँगै देशका विभिन्न क्षेत्रमा पर्यटक लक्षित कार्यक्रम हुँदैछन्। सरकारसँगै हातेमालो गर्दै निजी क्षेत्र हरेक दिन जस्तो भ्रमण वर्षको कार्यक्रममा जुटेको छ। पर्यटन व्यवसायीहरूको छाता संगठन टानले अबका दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कार्यक्रमको खाका तयार पारेको छ।
भिजिट नेपाल 2020 हैन, अब शुभारम्भ त भइसक्यो हैन। अब हाम्रो के भन्छ नेपालमा भयो, अब जनवरी 7 देखि चाहिँ बाहिर अन्तर्राष्ट्रिय लेभलमा भन्दाखेरि हाम्रो मन्त्रीज्यू पनि अहिले अस्ट्रेलियामा हुनुहुन्छ यही प्रमोसनको लागि। आज नेपाल आज टानले चाहिँ हाम्रो यो एमओयु अनुसार हैन, हामीले चाहिँ विदेशी कूटनियोगहरूमा को हाम्रो जति यहाँ हुनुहुन्छ उहाँहरू र अहिले जतिजना विदेशीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हाम्रो नेवारी समुदाय एकदम हैन एउटा संस्कृतिको एउटा विशाल भण्डार भएको एउटा समुदायहरूको चाहिँ यो लाफे भोज भनेर जुन चाहिँ छ त्यो चाहिँ हामी काठमाडौँ दरबार स्क्वायरमा गर्ने आयोजना गर्दैछौँ र त्यसको तिथि र समय चाहिँ छिट्टै नै हामी घोषणा पनि गर्दैछौँ।
सडक मार्गलाई विशेष ध्यान दिन सके पर्यटक प्रवर्धन गर्न सकिने एउटा पाटो भएको उहाँको भनाइ छ। नेपालको सडक सञ्जालको कारण छोटो दूरीमा पनि धेरै समय खर्च हुने गरेको उहाँले बताउनुभयो।
अहिले त हाम्रो विशेष त अहिले हामीले पहिलादेखि नै भन्दै आएको थियो, एउटा हाम्रो सडक मार्ग हैन, काठमाडौँ उपत्यकादेखि लिएर काठमाडौँलाई जोड्ने हाम्रो जुन चाहिँ पोखरा चितवन हैन, त्यसमा चाहिँ अलिकति बाटोको चाहिँ सहजीकरण विस्तार भइदियो भने चाहिँ अलिक सजिलो हुने थियो। किनभने हाम्रो जम्मा पोखराको 200 किलोमिटर छ, त्यो 200 किलोमिटर तय गर्नलाई चाहिँ हामीलाई 8 घन्टा लाग्छ हैन। त्यस्तो चिजहरूमा चाहिँ हामीले अलिकति ध्यान दिने हो भने चाहिँ छिट्टै नै यस्तो कुराहरू चाहिँ र पर्यटकलाई पनि समय पनि बचत हुन्थ्यो र उहाँहरूले जान पनि सक्नुहुन्थ्यो। किनभने हामी एक त प्राकृतिक रूपले पनि डाँडाकाँडा भएको देश हैन, हवाई जहाजको पनि यो प्राकृतिक अब बारिस वर्षाहरू हुँदाखेरि त्यति भर परिरहनु सक्ने अवस्था छैन।
आन्तरिक पर्यटकहरूले पर्यटकीय स्थलमा ध्वनि प्रदूषण तथा वातावरण प्रदूषण गर्दा बाह्य पर्यटकसँगै जंगली जनावरहरूलाई समेत असर गर्ने गरेको उहाँले बताउनुभयो।
अन्नपूर्ण एरियामा पुन हिल, कालिन्चोक जस्तो एरियामा चाहिँ हाम्रो बाहिरी पर्यटक एकदम पपुलर छ, जस्तै राराहरूमा छ, रारा नेसनल पार्कमा छ। तर एउटै कुरा चाहिँ के चाहिँ भइरहेछ भने हामी प्लास्टिक धेरै युज गरिरहेछौँ है। अनि पछि अर्को चाहिँ साउन्ड पल्युसन एकदम भइरहेछ है। अब यहाँहरू यङ्स्टरहरू जानुहुन्छ, दिन रातभरि गीत गाएर नाच्नुहुन्छ हैन। अब त्यो वन जङ्गलमा जङ्गली जन्तुहरू छन्, त्यसको पनि केही ख्याल विचार गरेको छैन। त्यस्तो हुँदाखेरि जो चाहिँ त्यो चिजहरू हेर्न गएको छन् नि, उहाँहरूको व्यवहारले गर्दा उहाँहरूले त्यस्तो कुराहरू देख्न पाउनु भएको छैन हैन। विशेष त यो एकदम ठुलो साउन्डमा गीतहरू बजाउने, ठुलो स्वरले हौहल्ला गर्ने, रातभरि अरू सुतिरहेको मान्छेहरूलाई पनि डिस्टर्ब गर्ने र मेन चाहिँ यो फोहोर व्यवस्थापनमा चाहिँ यो हाम्रो चाउचाउदेखि लिएर सुर्तीदेखि लिएर कोको कोलाहरू यस्तो बोतलहरू चाहिँ फोहोर चाहिँ सही ठाउँमा नगर्ने र बोलचालको हिसाबमा पनि हामी त्यहाँ जाँदाखेरि त्यहाँको संस्कृतिलाई चाहिँ हामीले कुनै पनि बाधा नपुर्याउने जस्तो यस्तो काम कुराहरूमा चाहिँ हाम्रो कन्जर्भेसन एरिया, नेसनल पार्कदेखि लिएर जो कसैले पनि ओरिएन्टेसन दिनुपर्ने चाहिँ मैले जरुरी देख्छु।
नेपालमा पर्यटक भित्राउन पर्यटकलाई आवश्यक पर्ने विषयहरूमा सरकारले ध्यान दिनु आवश्यक भएको बताउँदै हवाई मार्गमा रहेका अल्झन हटाउनु अहिलेको आवश्यकता रहेको ट्रेल रनर तथा खेलाडी मनिष तामाङको बुझाइ छ।
नेपालमा पर्यटनहरू भित्राउनको लागि चाहिँ अब सरकारले हरेक कुरामा धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब हामीले गरिआएको म्याराथनहरू पनि भयो, अनि त्यस होटेल लाइनमा भयो, अनि यातायातमा भयो, सडक विभागमा, अनि त्यसपछि एयरपोर्टको पनि कुरा छ। एयरपोर्टमा पनि नेपालमा किन धेरै ट्राफिक भइरहेछ भन्ने क्वेसन आउँछ। यो कुराहरूमा अलिकति जोड दिनुपर्ने हुन्छ।
सरकारले सुरुवात गरेको 2020 को लक्ष्यमा आवश्यक कुराहरूको ध्यान पुर्याउन सके लक्ष्यको राम्रो नतिजा प्राप्त हुन सक्ने देखिएको छ। भ्रमण वर्ष 2020 मात्र नभएर यो पर्यटकीय भ्रमण दिगो बनाउनु हरेक क्षेत्र अग्रसर हुनुपर्ने देखिन्छ।